आज हामीले 2075 साल फागुन महिनाको अन्तिम हप्ताको नयाँ पत्रिकामा प्रकाशित लोकसेवाका लागि अति नै महत्त्वपूर्ण समसामयिक विषयवस्तुको वस्तुगत खण्ड लिएर आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 1, मॉरिशसमा अन्तिम पटक देखा परेको अस्तित्वमा नरहेको उड्न नसक्ने चरा कुन हो? डोडो। प्रश्न नम्बर 2, अखिल नेपाल फुटबल संघ एन्फाद्वारा नयाँ लोगो र जर्सी कहिले सार्वजनिक भयो? विक्रम सम्वत 2075 फागुन 20 गते। लोगो तयारकर्ता सन्दीप तिवारी हुन् भने लोगोको माथि सगरमाथा र बीचमा नेपालको झण्डा राखिएको छ। प्रश्न नम्बर 3, सन् 1961मा कंगोको समस्या समाधान गर्न संयुक्त राष्ट्रसंघीय शान्ति सैनिकको खर्च दिन रुसले अस्वीकार गर्दै महासचिवको भूमिकामा समेत आलोचना गर्दै संयुक्त राष्ट्रसंघमा एकजना महासचिवको सट्टामा साम्यवादी मुलुकबाट एक, पुँजीवादी मुलुकबाट एक, असंलग्न मुलुकबाट एक गरी जम्मा 3 जना महासचिव राख्नुपर्छ भनी राखेको प्रस्तावलाई के नामाकरण गरिएको छ? ट्रोइका प्रस्ताव। प्रश्न नम्बर 4, आफ्नो गाउँ आफै बनाऊ नौसका अभियन्ता वृद्ध भत्ताको व्यवस्था गर्ने उप प्रधानमन्त्री समेत रहिसकेका तथा नेकपाका नेता भरतमोहन अधिकारीको निधन कहिले भयो? 2075 साल फागुन 18 गते शनिबारको दिन। प्रश्न नम्बर 5, जगदीश घिमिरे स्मृति पुरस्कार 2075 कसलाई प्रदान गरियो? रोचक घिमिरेलाई 50,000 पुरस्कार राशि र सम्मानपत्र दिइएको थियो। प्रश्न नम्बर 6, प्रथम राष्ट्रिय बेटी सम्मेलन 2075 कहिले र कहाँ सम्पन्न भयो? 2075 साल माघ 27 देखि 29 गतेसम्म उदयपुरको गाईघाटमा। आयोजक मूलधार महिला सेवा केन्द्र मासबेस रहेका थिए। प्रश्न नम्बर 7, राष्ट्रिय मानवाधिकार आयोगको पहिलो अध्यक्ष को हुन्? नयन बहादुर खत्री। 2053 पुस 24 मा स्थापना भएको थियो। प्रश्न नम्बर 8, ब्लुमबर्ग हेल्दिएस्ट कन्ट्री इन्डेक्सले सार्वजनिक गरेको सबैभन्दा स्वस्थ देशको सूची 2019 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 110औं स्थानमा। प्रश्न नम्बर 9, एनपिस अवार्ड 2019 कसलाई प्रदान गरियो? पत्रकार लोकश्री कुँवरलाई। प्रश्न नम्बर 10, मिस युनिभर्स 2018 हुन सफल सुन्दरी को हुन्? क्याट्रियोना ग्रेल, उनी फिलिपिन्सकी हुन्। प्रश्न नम्बर 11, प्रसिद्ध धार्मिक स्थल सुपा देउराली मन्दिर कहाँ रहेको छ? अर्घाखाँचीमा रहेको छ। प्रश्न नम्बर 12, प्रधान सेनापति चौथो खुला म्याराथन 2075 को उपाधि कसले जित्यो? कृष्ण बस्नेतले, उनी नेपाल आर्मीका हुन्। प्रश्न नम्बर 13, आहा रारा गोल्ड कप 2075 को उपाधि कुन टिमले जित्यो? थ्री स्टार क्लबले। उपविजेता नेपाल आर्मी क्लब सडेन डेथमा 5-4 ले हराउँदै उपाधि प्राप्त गरेको हो। प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसंघले सन् 2019लाई कुन वर्षको रूपमा मनाउँदैछ? अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्ष, International Year of Moderation, International Year of Periodic Table of Chemical Element. प्रश्न नम्बर 15, श्रीलङ्काको राष्ट्रिय फूल कुन हो? Blue water lily. प्रश्न नम्बर 16, नेपालमा रहेको सार्कका कार्यालय कुन कुन हुन्? सार्क सचिवालय, सार्क आर्थिक संघको कार्यालय, सार्क सभामुख तथा संसद संघको कार्यालय, सार्क कोषको कार्यालय, सार्क निर्वाचन क्षेत्र कार्यालय, सार्क औलो रोग उन्मूलन केन्द्र, सार्क क्षयरोग तथा HIV AIDS केन्द्र भक्तपुर रहेका छन्। प्रश्न नम्बर 17, चर्चित कृति असंगतिका लेखक को हुन्? सौरभ। प्रश्न नम्बर 18, नेपालमा हुलाक बचत बैंकको सुरुवात कहिलेबाट भयो? विक्रम सम्वत 2033 सालदेखि। प्रश्न नम्बर 19, मदन पुरस्कार 2074 कसलाई प्रदान गरियो? नीलम कार्की निहारिकालाई। उनलाई यो पुरस्कार योग माया कृतिका लागि प्रदान गरिएको छ। प्रश्न नम्बर 20, 17औं युरोकप 2024 कुन देशमा आयोजना हुँदैछ? जर्मनीमा आयोजना हुँदैछ। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोला तथा तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। दर्शकवृन्द, प्रश्न नम्बर 21, विश्व मधुमेह दिवस कहिले मनाइन्छ? नोभेम्बर 14 तारिकका दिन हरेक वर्ष मनाइन्छ। प्रश्न नम्बर 22, कुन्जिकाल फल्स कुन देशमा रहेको छ? भारतमा रहेको छ। प्रश्न नम्बर 23, पुरै महादेशमा फैलिएको देश वा देशको नाममा नामाकरण भएको महादेश कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 24, नेपालमा मुसलमानको प्रवेश कुन मल्ल राजाको पालामा भएको हो? रत्न मल्लको पालामा भएको हो। प्रश्न नम्बर 25, संसारको सबैभन्दा ठूलो भाषा परिवार कुन हो? भारोपेली भाषा परिवार हो। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेछ? भिडियोमा कमेन्ट गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर 26, 13औं दक्षिण एसियाली खेलकुद कुन देशमा आयोजना हुँदैछ? नेपालमा आयोजना हुँदैछ। 2019 डिसेम्बर 1 देखि डिसेम्बर 10 सम्म चल्ने यो दक्षिण एसियाली खेल नेपालको लागि गौरवको विषय रहेको छ। प्रश्न नम्बर 27, अर्निको चीन गएका बेला कुन जनावरको मूर्तिको चित्र बनाई विजयी भएका थिए?
हात्तीको। प्रश्न नम्बर 28, नेपाल भारत प्रबुद्ध समूहको पहिलो बैठक कहिले र कहाँ भयो? 2073 साल असार 20 देखि 21 गतेसम्म नेपालको काठमाडौँमा भएको थियो। प्रश्न नम्बर 29, आर्थिक वर्ष 2074-75 को आर्थिक सर्वेक्षण अनुसार कुल ग्राहस्थ उत्पादनमा द्वितीय क्षेत्रको योगदान कति रहेको छ? 14.2% रहेको छ। प्रश्न नम्बर 30 र आजको अन्तिम प्रश्न, नेपाल सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात कहिले गर्यो? 2075 साल फागुन 1 गते घोषणा गरेको हो। दर्शकवृन्द, तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु दर्शकवृन्द। हस्त आजलाई यति नै, धन्यवाद।